बाणगंगा नगरपालिकाका नगरप्रमुख चक्रपाणी अर्यालले नेपालमा स्वास्थ्य, जलवायु, विपद्ध र बातावरणको स्थिती जोखिम र भयाबह रहेको बताउनु भएको छ। बुधबार जलवायु उत्थानशीलता र यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी परामर्श कार्यशाला कार्यक्रममा बोल्दै उहाँले वन विनाशका कारण वातावरणमा नकारात्मक असर परेको जनाउँदै जमिन सुक्खा हुने, पानीका मुहानहरू सुक्ने जस्ता समस्या आइपरेको उल्लेख गर्नुभयो।
वास्तवमा भन्दा पनि त्यस्तै एकदमै जोखिमपूर्ण कुराहरू छन्। अब ग्लोबल यो जलवायु परिवर्तनको कुराहरू यस्तै छ, विपदका कुराहरू हामी चाहिँ कार्यक्रम गर्छौँ, विपदका कुराले सबै विपदका कारणले आगो हुरी अब वन तथा वातावरण कुराहरू वन विनाश कारण पहिरो चुरेको क्षय सबै चाहिँ यहाँ हाम्रो माटो चाहिँ समुद्र सतहसम्म पुगिसक्यो। अब हाम्रा जमिनहरू खेतीयोग्य जमिनहरूका सबै गयो भन्ने भयो, सबै हाम्रा मूलहरू सुकेर खोला नाला सुकेतिर हामी जान्छौँ। चाहिँ खालि जोखिमपूर्ण र भयावह स्थितिको कुरा मात्रै आयो। पोजिटिभली हामी यो ठाउँमा यो ठिक छौँ भन्ने कुरा चाहिँ प्रायः सुनिँदैन। हामी यो ठाउँमा यति ठिक छौँ है भन्ने कुरा प्रायः सुनिँदैन। त्यसकारण यी कुराहरू कुन तहसम्म हाम्रो लेभलमा ठिकै छ, हाम्रो लेभलमा ठिकै छ, त्यो लेभलमा हामीले बुझ्नु पर्ने कुराहरू पनि छन्। कुन मात्रामा कति हो हामीले एनालाइसिस गरेर पनि हेर्छौँ। तर अब
यस्तै बाणगंगा नगरपालिकाकी नगर उपप्रमुख रेता कुमारी चौधरीले प्रजनन स्वास्थ्य सम्बन्धी हरेक अधिकार पालिकाले दिँदै आएको बताउनुभयो। उहाँले जलवायु अनुकूलन योजना साथै सचेतनामूलक कार्यक्रम निर्माण भएको जानकारी दिँदै विपदका कार्यक्रमहरूको लागि स्थानीय तहले बजेट विनियोजन गरेको उल्लेख गर्नुभयो।
अब यो प्रजनन स्वास्थ्य सम्बन्धी अब हरेक अब हैन प्रजनन स्वास्थ्यमा चाहिँ गर्भवतीदेखि लिएर बच्चा जन्माउने अधिकार अनि गर्भपतन गर्ने सबै सेवाहरू हामीले चाहिँ दिइराखेको अवस्था चाहिँ छ। तर पनि अझै यतिले पुग्दैन, अझै यसमा चाहिँ यो विभिन्न खानपानको कारणले पनि अहिले समस्याहरू निम्ताएको छ। यो अनुकूलन योजना पनि बनाएका छौँ। हाम्रो सचेतनामूलक कार्यक्रम पनि हाम्रो बनेको छ। विशेष गरी अब बाढी प्रभावित अब अलि चाहिँ नदीको किनार किनारमा बस्ने चाहिँ हाम्रो समुदायका व्यक्तित्वहरू पनि आउनु भएको छ। उहाँहरूलाई सचेतना गराउने कुरा, खोला उत्खनन गर्ने कुरा, त्यसमा चाहिँ हामी चाहिँ अलिक चिन्तित पनि छौँ।
यस्तै कार्यशालामा आइसिए नेपालका अध्यक्ष इसु सुब्बा, सचिव इनिसा खड्का, पर्पल फाउन्डेसनकी कार्यकारी निर्देशक सृजना काफ्लेले जलवायु सम्बन्धी कारण, त्यसबाट सचेत हुने उपायहरू साथै यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी परामर्श प्रदान गर्नुभएको थियो। कार्यक्रममा बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेल, वडाध्यक्षहरू, सिद्धार्थ क्याम्पसका कक्षा 11 र 12 का कोअर्डिनेटर राजकुमार अर्याल, विद्यार्थी, स्वयंसेविका, पत्रकार लगायतको सहभागिता रहेको थियो। उक्त कार्यक्रम आइसिए नेपाल, प्यानोरोमा ग्लोबल र पर्पल फाउन्डेसनको आयोजना तथा बाणगंगा नगरपालिकाको समन्वयमा भएको थियो।